घिउ र भात खाइसिन्थ्यो।
खाइसिन्थ्यो होइन, घिचिसिन्थ्यो भन्न।
नगरौ बा तिमी पनि, कस्तो मजाले मर्छु कि क्या भनिसिन्थ्यो।
मर्न नसके हाँडी, बरु मरिहालेदेखि त टन्टै साफ हुन्थ्यो नि।
त्यो हिँड्यो भनेर पिए नगर्न छोरी। तँलाई यही गाउँमा 10 थाङ्ग्रा मकै हुने साउको छोरासँग बिहे गरिदिन्छौँ हामी।
पर्दैन, अर्को केटो खोज्दै पर्दैन नि, म छँदैछु नि। बाटा यसो विचार गरेको, जसको छोरी लानु, जसको घरका सिँगा सिँगे खसी खानु, अनि उसैसँग सिँगौरी खेलेर खैके खैके गर्नु, यो कुरो मबाट हुन सक्दैन भन्ने विचार गरेर म त फर्केर आएँ ससुरामा।
ए फर्केर आइयो, त्यसो भए फर्केरै जाउँ न त।
कहाँ अहिले नै जाने कुरा गरेर ससुराबाले पनि, ससुराले आएर बसे एक महिना भएको छैन, अहिले नै जाने कुरा हुन्छ कि क्या नि? झन् ससुराबालाई अस्ति दुलहन फर्काउन आउँदाखेरि कपडा ल्याएको चित्त बुझेको छैन भनेर दौरा सुरुवाल लिएर आइरहेको छु मैले त। ल दुई दुईटा टोपी।
आमै, झन् तपाईँलाई बिहा गरिदिने यति छोरी जन्माउने आमालाई चाहिँ सम्झिनु भएन।
ल केलाई नसम्झिनु, तिमीलाई पनि सम्झाएको छु नि। खदरको साडी लगाएर मान्छेलाई सिफनको साडी ल्याइदिएको छु नि। ल्याउ, म छन्जेल मोज गर न तिमीहरू। ल तिमी चाहिँ के ठुसो परिरहेको नि, तिमीलाई पनि ल्याइदिएको छु नि नाइलनको साडी।
आहा, कस्तो राम्रो साडी। अनि खोइ त हजुरलाई चाहिँ ल्याइसिएन?
मलाई पनि छ नि झोलामा सर्ट र पोइन्ट छ।
ज्वाइँ साहब, होइन यत्रा विधि लुगा चाहिँ कहाँबाट ल्याउनु भयो कुन्नी?
कहाँबाट ल्याउनु नि? मोहनलालको पसलबाट। पैसा तिर्नु पर्ने होइन रहेछ, तपाईँको नाउँको खातामा धस्काइदिएपछि पुग्दो रहेछ। त्यही भएर लिएर आएँ। 6500 भइरहेछ, भोलितिर गएर तिर्नु नि, अर्का पैसा खानु हुँदैन क्या ससुरामा। अब यत्रो किनमेल गरेर आएँ, केही खाजा नास्ताको व्यवस्था छैन?
खाजा साजा होइन, तिमी डाँका त्यहाँ खेता गएर एउटा गरो आली लाउन बाँकी छ, त्यो गरो आली लगाएर आउने अनि पाउँछौ खाजा खान।
जो गर्ने उही मर्ने भने यही हो। झन् यत्रो किनमेल गरिदिएर घर दसैँ नै ल्याइदिए, खैके खैके ने भने।
जाऊ भनेपछि खुरुक्क जाऊ न।
जानु र सुन्छु।
गइस्यो गइस्यो।
हस्।
ज्वाइँलाई गोरु जस्तै डराउँदै गर न, पछि मरेर गएपछि ज्यामाराजले तातो तेलमा टार्दा उनी थाहा पाउँछौ।
तेरा ढाड त खुरुक्क घाँस काट्न गइहाल त, गइहाल।
भइहाल्छ नि।
भाइ बिग्रियो भन्थे नि, सुध्रेछ भाइ यो त।
बा नमस्कार। सन्चै होइन त?
सन्चै सन्चै। धुर्मे, तैँले आज थाहा पाइ छैन सधैँ ससुरालीमा मात्र बसेर हुँदैन भनेर? ल तँ भित्रबाट बाउसी गर, म छेउबाट बाउसी गर्छु, तिमी रोप्छे यो गरो एकछिनमै सक्नुपर्छ। लाइज।
भइहाल्छ नि बा, आजसम्म जे जस्तो गल्ती गरेँ अबदेखि म बालाई नै सघाउँछु भनेर भन्न त हुन्छ नि, उता ससुरालीको गरिदिने कोही छैन।
हजुरको छोरा खुब सुध्रिएको राम्रोसँग देखियो।
राम राम, आज जोरै आउने भयो नि। जय बजरङ्ग बली बली बली।
खाना खा भन्या होइन, ज्वाइँ आउने ठेगान छैन क्या?
अह, उहाँ नआई त मरे पनि खान्न। लोग्नेले नखाई अगाडि कसरी खानु नि?
खाऊ खाऊ, आइपुगिहाल्यो नि।
ज्वाइँ यति चाँडै सिद्धियो?
अब मर्दाको पाखुरीको फेला परेपछि सिद्धिहाल्यो नि।
चम्सुरी, आज भने ज्वाइँलाई ज्वाइँ जसरी घिउ र भात खान्दे, म चाहिँ भोलिलाई रोपार भन्न हिँडेँ है त।
ल ज्वाइँ, अब के खाने होइन त?
के खाने भनिराखिने, खुरुक्क र पस्किदेऊ र भोकले मर्न आँटिसक्यो उहाँ।
ज्वाइँलाई घिउ खाऊ त भनियो, आली लाए कि लाएनन्।
हेर सुन्छु, अनेक तिङडम झिकेर भए पनि घर चाहिँ जानु हुँदैन नि, यी ससुरालीमै बस्नुपर्छ है।
कस्तो मजा नि होइन?
मर्ने होइन ज्वाइँ साहब, एकछिन बाहिर जाउँ न, छोरी पनि।
सलक भनेको सुल्टोबाट चाहिँ कलश, कुरो बुझ्नुभयो होइन? अर्पण गर्नु फल दबे नै पिँधी पुदु पर गरेका पूजा म सता सोने मलगम
बस्नु ज्वाइँ साहब, ज्वाइँ साहब, छोरी बस बस बस।
होइन ससुराबा, बिहेमा 5 पैसा दुना राखेर दान गर्नु भएको थियो, अहिले चाहिँ के सिँगे गाई दान गर्ने विचार गरियो कि क्या हो?
गाई भैँसी सबै दिएर पठाउँछु, एकछिन चुपो लागेर त बस्नुहोस् न। ल पण्डित बा, फटाफट पढ्नुहोस् त।
नित्यो खायसु तुस्सो नानीति ओ निजाम निमानि। ओहो, यो उल्टोबाट त मन्त्र पढ्न साह्रै गाह्रो हुँदो रहेछ नारायण।
गाह्रो त भइहाल्छ नि, अब काम पनि त गाह्रो छ नि।
ल, बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने।
फेरि पनि सिन्दुर हाल्ने? हालिदिन्छु भन।
एकछिन उल्टोबाट हाल्ने।
किन नि उल्टो बाटो?
अब पहिले बिहे गर्दाखेरि पो सुल्टो, अब अहिले बिहे छुटाउँदाखेरि त उल्टो। के गर्नु त, मैले बिहे नछुटाई सुखै पाइनँ त।